सुनाउनुहोस् एउटा दुईवटा शब्द,
हजुर,
तपाईँको परिचय चाहिँ दिनुहोस्।
मेरो नाम विनोद बास्तोला, म चाहिँ झापाबाट आएको, नेपाल।
कति हुनुभयो आउनुभयो?
भयो 1.5 वर्ष भयो।
अब त फर्किने बेला पनि
अब थाहा छैन अब के गरिन्छ, बिस्तारै बिस्तारै अब गर्दै गर्ने, त्यसपछि राम्रो हुँदै गएछ भने बसेर गर्नै पर्ने हुन्छ, नभए अब जानु पनि पर्ने हुन्छ। अब कन्डिसन हेरेर, अब सिचुएसन हेरेर बस्नुपर्ने हुन्छ। त्यही हो सर। अब सबै।
हुन्छ। हाम्रो उताको सरको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ नवीन घिमिरे। म चाहिँ नेपालबाट म यहाँ मलेसिया काम गर्नु।
कुन ठाउँ भन्नुभयो नेपालको घर?
नेपाल ओखलढुङ्गा।
ओखलढुङ्गा। ओखलढुङ्गा कुन गाउँपालिका?
चम्पादेवी।
चम्पादेवी। हजुरको?
मेरो पनि ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका 8 नम्बर वडाबाट मलेसिया काम गर्न आएको। यस्तै यस्तै रमाइलो भइरहेको छ धेरै हाम्रो।
रमाइलो भइरहेछ है। अनि यता हाम्रो देव सरको ल दिनुहोस्।
नमस्कार, मेरो नाम देव मगर, सिन्धुलीबाट, जिल्ला सिन्धुली, छिलिङबास गाउँपालिका।
छिलिङबास। हाम्रो यता पाँच सरको
ल नमस्ते सबैलाई, गुड मर्निङ दिएको छ। मेरो नाम चाहिँ पासाङ छेरी शेर्पा, नेपालमा घर चाहिँ दोलखा जिल्ला जिरी नगरपालिका। मलेसिया आएको चाहिँ 16 महिना भयो, चलिरहेको छ, राम्रै छ। धन्यवाद।
हजुर नमस्ते, मेरो नाम चाहिँ पाल्देन तामाङ हो। म चाहिँ यता काभ्रेपलाञ्चोक जिल्ला तेमाल गाउँपालिका वडा नम्बर 6 देखि म चाहिँ यता अहिले चाहिँ ह्यान्डलपम्पबाट मलेसियामा छु। यही हो।
ठिक छ। अब हामी नमस्ते तपाईँ सम्पूर्णलाई, र यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले। भिडियो चाहिँ हाम्रो चाहिँ खास गरी हामी कसरी चाहिँ कुनै पनि काम गर्दा गर्दा चाहिँ दोस्रो आम्दानी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँ हामी छलफल गर्दैछौँ होइन। विशेष त मेरो नाम चाहिँ लालबीर लामा, मेरो घर धादिङ ठाकरे गाउँपालिका वार्ड नम्बर 5। म चाहिँ यो डिएक्सनमा चाहिँ आबद्ध चाहिँ कसरी भयो भन्दाखेरि म पहिला गाडी चलाउने मान्छे हो, ड्राइभिङ गर्ने मान्छे। एक्कासी चाहिँ तपाईँको के भयो भन्दाखेरि स्वास्थ्यमा चाहिँ समस्या आइसकेपछि चाहिँ म यो डिएक्सनसँग चाहिँ ठोकिन आइपुग्यो कि। अनि त्यसको साथसाथमा चाहिँ यसको प्रडक्टहरू खाएर चाहिँ मलाई राम्रो भयो। राम्रो भइसकेपछि चाहिँ मैले यसको सिस्टमको बारेमा पनि मैले जान्ने मौका पाएँ होइन। यसको सिस्टमको बारेमा चाहिँ मैले बुझ्ने मौका पायो। त्यसको साथसाथमा चाहिँ मैले चाहिँ एउटा ब्रान्ड चेन्ज गर्दा पनि चाहिँ तपाईँ हामी जस्तो केही पनि एजुकेसन नभएको मान्छे, भनौँ न लगानी गर्नुलाई चाहिँ धेरै लगानी नभएको मान्छेलाई चाहिँ बिना अरूको थ्रो बिना पनि हामीले चाहिँ गर्न सक्ने सम्भावना यसको देखिसकेपछि मैले चाहिँ आफूले चाहिँ स्टार्ट गरेको हो कि। सो त्यो भएको कारणले चाहिँ हामी सबैजनाले चाहिँ अगाडि बढ्न सकिन्छ होइन। हामीले चाहिँ कसरी चाहिँ डिएक्सन थ्रोबाट तपाईँ हामी कसरी अगाडि बढ्न सकिन्छ त त्यसको विषयमा चाहिँ हामी प्रेजेन्टेसन मार्फत नै जान्छौँ है त। सम्झिनु पनि देखिरहनु भएको छैन, हरेक मान्छेलाई चाहिने यही हो कि।
अहिले
तपाईँलाई पैसा चाहिन्छ?
चाहिन्छ।
रविन सरलाई चाहिँदैन होइन?
चाहिन्छ।
पैसाको लागि यहाँ आएको।
देव सरलाई के चाहिन्छ? पैसा। अब यो पैसाको कारणले तपाईँ हामी नेपाल छोडेर यहाँ आएको हो कि बाबुआमालाई छोडेर यहाँ आएको हो कि? यही पैसाको लागि हो नि त। यही पैसाको लागि तपाईँले के गर्छ त, श्रीमान श्रीमती पनि छुट्नु परेको छ कि पैसाकै कारण। भनेपछि पैसा यति इम्पोर्टेन्ट चिज हो कि सबै चिज पैसाले पाउँछ भन्ने होइन, तर तपाईँको 90% समस्या चाहिँ यही पैसाले चाहिँ के गर्छ, सिद्ध्याउँछ। त्यही भएर त हामी यहाँ किन आएको छौँ भन्दाखेरि हाम्रो केही न केही सपना पुरा गरौँ अथवा हाम्रो चाहिँ घराइसी व्यवहारहरू चाहिँ परिपूर्ति गर्न सकौँ। त्यसको लागि चाहिँ हामी तोपो गर्नको लागि कहाँ छौँ भन्दाखेरि परदेशमा हो कि होइन? सबैले आफ्नो आफ्नो तरिकाले काम गर्छ पैसा कमाउनु हो कि होइन? अहिले हामी मान्छेको काम गरिरहेको छौँ, मान्छेको अन्डरमा बसेर काम गरिरहेको छौँ भने जस्तो भइरहेको छ छैन। त्यो हामीले अब चाहिँ बुझ्नु पऱ्यो। हरेक मान्छेले चाहिने पैसा, त्यसको साथमा चाहिँ तपाईँको सेक्युरिटी हुनु पऱ्यो क्या। सेक्युरिटी भनेको चाहिँ पैसा। जस्तै तपाईँले 10,000 कमाउनुहोस्, 20,000 कमाउनुहोस्, 50,000 कमाउनुहोस्, 1 लाखै कमाउनुहोस् न, तर त्यो पैसा भनेको चाहिँ तपाईँको निष्क्रिय हुनु पऱ्यो क्या। भनेको चाहिँ तपाईँले नखट्दा पनि, तपाईँ नउभिँदा पनि तपाईँलाई के हुनु पऱ्यो, पैसा आउने सिस्टम भयो भने चाहिँ तपाईँलाई के भयो त, फाइनेन्सियल सेक्युरिटी भयो कि पैसाको सुरक्षा भयो। पेन्सन स्वरूप चाहिँ तपाईँलाई चाहिँ दुःख गर्नुहुन्छ 4-5 वर्ष, 10-12 वर्ष होइन, त्यसपछि तपाईँले पैसा आउने सिस्टम भयो भने के हुन्छ, सुरक्षित भयो नि त। तपाईँले नखट्दा पनि पैसा आयो भने चाहिँ पैसाको के भयो, सुरक्षित सेक्युरिटी भयो कि। तर अहिले हामीले गरेको कामबाट त्यो छ त, सम्भव छ त छैन नि। जसलाई चाहिँ के भन्छ हामी एक्टिभ इन्कम भनेको। तपाईँ सक्रिय भएर काम गर्नुहुन्छ पैसा आउँछ, तपाईँ सक्रिय भएन पैसा आउँदैन। राइट? मैले ठिक बोल्दैछु हो नि त, हो कि होइन? तपाईँ यहाँबाट नेपाल जाने बेला पैसा आउँछ, आउँदैन, मलाई पनि आउँदैन, तपाईँलाई पनि आउँदैन। अब तपाईँ हामीले चाहिँ सुरक्षा, पैसाको पनि सुरक्षा चाहिँ जरुरी रहेछ क्या, ताकि म 60 वर्ष 70 वर्ष हुँदाखेरि मैले काम गर्न सक्दैन, सक्छ त सक्दैन नि त। त्यतिखेर पनि मेरो चाहिँ इन्कम पैसा आउने सिस्टम हुनुपर्ने कि। हेर्नुहोस् है, तपाईँ हामीले बुझ्नुपर्ने एकदम बेसी। अनि त्यसपछि चाहिँ तपाईँको अर्को रहेको छ टाइम। टाइम यति इम्पोर्टेन्ट छ। संसारको धनी मान्छे पनि त्यही 24 घन्टा नै हुन्छ। संसारको धनी मान्छेलाई पनि 24 घन्टा हो, है होइन? केही नलाग्ने मान्छेलाई पनि 24 घन्टा हो क्या समय। यो भित्र धनी धेरै धनी भइसक्यो, गरिब झन् गरिब हुँदैछ क्या। यसको फन्डामेन्टल भनेपछि हामी चाहिँ तपाईँको यो दुईटा, तपाईँको पैसा पनि छ तपाईँसँग, पैसाको सुरक्षा पनि हुनुपर्ने रहेछ मान्छेलाई, अधिकांश मान्छेलाई चाहिने यही हो नि त। त्यसको साथमा टाइम चाहियो कि। जस्तै तपाईँसँग 1 करोड पैसा छ, आउनेछ, महिनापछि 1 करोड आउनेछ, तर तपाईँसँग आफ्नो परिवारसँग बसेर खानुलाई टाइमै छैन भने पैसाको के अर्थ भयो? हो कि होइन? हो कि होइन भन्नु त? पैसा छ तपाईँसँग 1 लाख रुपियाँ, महिनामा 1 लाख आउने इन्कम छ, सेक्युरिटी पनि छ, आइरहन्छ। तर तपाईँले चाहिएको जस्तो घुम्नलाई, तपाईँले चाहिएको जस्तो चाहिँ टाइम फ्री घुम्नलाई छैन भने त्यो पैसाको अर्थ नहुने कि, हो कि होइन? अहिले हेर्नुहोस् त हामी के छौँ, यस कम्पनीको चाहिँ मालिकको उसको टाइममा छ क्या। तपाईँले मलाई 2 दिन छुट्टी दिनुहोस् त भन्दा दिन्छ कि दिँदैन? मेरो पनि त्यस्तै हो, तपाईँको पनि त्यस्तै हो। हेर्नुहोस् है, यो समय चाहिँ यति महत्त्वपूर्ण रहेछ कि तपाईँ हामीले पैसाको सेक्युरिटी र समय एकदम महत्त्वपूर्ण। समय अब समयलाई अब हामीले कसरी चाहिँ मेन्टेन गर्ने त? अहिले तपाईँ हामीले छलफल गरिरहेको छौँ नि, सही उसमा छौँ क्या। केही न केही चाहिँ तपाईँहरूले चाहिँ मैले बुझेको कुरोलाई सेयर गर्दैछु म, तपाईँहरूले चाहिँ बुझ्ने चाहिँ चान्स पाइरहनु भएको छ, हो कि होइन? अब तपाईँसँग सबै कुरो छ अब हेर्नुहोस् है, टाइम पनि छ, पैसा पनि छ, आउँछ। तपाईँले महिनामा चाहिँ तपाईँले नखट्दा पनि पैसा आउँछ भने ठिक छ। अब लास्टमा हेर्नुहोस् त फेरि हेल्थ, मसँग 10 करोड छ, म बिरामी भएर हस्पिटलको बेडमा जानु पऱ्यो भने पैसाको के अर्थ छ त? अर्थ छ त छैन। त्यही भएर तपाईँ हामी प्रत्येक व्यक्तिको चाहना भनेको यही हो। अब यो चिजहरू चाहिँ हामीसँग नहुँदाखेरि मान्छे के भइरहेछ अहिलेको परिस्थितिमा? पैसा पनि छैन, टाइम पनि छैन क्या। यथार्थ यो हो नि, छ त छैन, टाइमै छैन त। काम गरेको छ गरेको छ अरूको 10 दिन पुगेको छैन, सेलेरी आएर लास्टमा बजिरहेको। यथार्थ त यही छ नि, हो कि होइन? हेर्नुहोस् है, हामीले बुझ्नुपर्ने यो कुरा। अब हेर्नुहोस् त, अनि भने जस्तो पैसा नभएपछि सम्झौता गर्नु पर्यो। मलाई चाहिँ आइफोनको चाहिँ 16 प्रो किन्नु पर्ने, अब सामसुङले चित्त बुझाउनु पर्ने हुन्छ। म चाहिँ तपाईँको घुम्न जानुपर्ने अलिक स्ट्यान्डर्ड ठाउँमा, राम्रो ठाउँमा, तर मसँग पैसा छैन भने नजिकै घुम्नु पर्यो। मैले चाहिँ मेरो बच्चाहरूलाई चाहिँ राम्रो बोर्डिङ स्कुलमा चाहिँ पढाउनु पर्ने, पैसा नभएपछि के गर्नु पर्यो? सरकारीमा हाल्नु पर्यो, हो कि होइन? तपाईँले एडिडासको जुत्ता किन्न मन लागिरहेको छ, पैसाको कमीले के भयो त? नर्मल्ली किन्नु पर्यो। त्यसलाई भन्छ सम्झौता, सेक्रिफाइस। अधिकांश मान्छे हामी सबै गर्ने यही हो कि यो वर्तमान स्थिति त्यही छ नि त, हो कि होइन? अनि त्यसपछि सपना, ड्रिम। अब यो नभएपछि यो ड्रिमलाई पनि चाहिँ के गर्छ मान्छेले, घटाउँछ क्या। सपना हुन्छ आफ्नो एउटा फ्ल्याटमा बस्ने, अर्को घर किन्ने, होइन, तपाईँको सपना, त्यो सपनाले चाहिँ घटाउँछ क्या मान्छे। सही हो, मैले भनेको सही हो नि। र त्यसपछि खर्च हेर्नुहोस् न, पैसा नभएपछि खर्च कटौती गर्ने। श्रीमतीलाई 10,000को साडी किन्नुपर्ने, बजारमा गएको, आफूसँग पैसा नभएपछि के गर्नु, 10,000को साडी हेऱ्यो श्रीमतीले, आफ्नो पैसा छैन, 2,000को चित्त बुझाउनु पर्यो, खर्च कटौती। यसको कारण अधिकांश मान्छे एकदम स्ट्रेसमा छ क्या अहिले। परिमाण त त्यही हो नि, के भन्छ एन्जाइटी, डिप्रेसन, होइन, भनेको सबै के हो त त्यसकै कारणले हो कि।
स्ट्रेस
एक त स्वास्थ्य हुँदैन मान्छेसँग, एक त टाइम छैन, परिवारसँग बस्ने टाइम छैन, खुसी भएन, एक त आफ्नो चाहिँ तपाईँको इन्कमको स्रोतहरू बन्द हुन्छ कि भन्ने डर हुन्छ हामीलाई, हो कि होइन, गरिरहेको काम बन्द हुन्छ कि भन्ने डर हुन्छ। त्यसको कारणले मान्छेले अहिले मान्छेहरू स्ट्रेसमा छ कि, तनावमा छ। यो कुरो सही हो नि, हो कि होइन? अब हेर्नुहोस् भविष्य पनि हेर्नुहोस् त, अब यो खालको भइसकेपछि म के गर्ने, कसो गर्ने, होइन, कसरी चाहिँ अगाडि बढ्ने केही थाहै हुँदैन कि अन्यलमा जिन्दगी चाहिँ हामी बिताइरहेको। त्यही भएर तपाईँ हाम्रो लागि चाहिँ एउटा विकल्प चाहिँ अब हामीले देख्छौँ, डिएक्सनको थ्रुबाट तपाईँले एउटा विकल्प दिन्छ कि। अब तपाईँसँग पैसा छैन, केही गरौँ भने पनि पैसा छैन, पैसा छैन, पैसा छैन भन्ने डर हुन्छ नि त, होइन। अनि त्यसपछि हेर्नु त समय पनि छैन मसँग, अर्को काम गरिरहेछ त्यसलाई छोडेर यता अर्को काम गरौँ भने समय छैन, आइरहेको खर्चलाई पनि फेरि जान्छ कि, मेरो जागिरै जाने हो कि।
छैन। हजुर
नयाँ काम सुरुवात गर्नको लागि चाहिँ हामीलाई चाहिँ यो खालको के हुन्छ त, डर हुन्छ क्या। हो नि त, हामी नयाँ काम सुरु गरौँ भन्दाखेरि त हामीलाई त टाइम छैन, एक त पैसा छैन, एक त आफूलाई आइरहेको इन्कमै बन्द हुने हो कि, होइन।
हजुर
त्यो भएर हामी एकदम डरमा बाँचेर। अब तपाईँलाई यो चिजबाट तपाईँलाई कुनै पनि चिजको डर गर्नु पर्दैन, त्यो अवसर दिन्छ। तपाईँलाई टाइम छैन, केही फरक पर्दैन, तपाईँसँग टाइम छैन तैपनि तपाईँले गर्न सक्नुहुन्छ, होइन। तपाईँसँग पैसा छैन त्यही पनि तपाईँले गर्न सक्नुहुन्छ कि। तपाईँसँग चाहिँ अहिलेको आइरहेको चाहिँ इन्कमलाई असर नगरिकन तपाईँले गर्न सक्नुहुन्छ। बुझ्नुहुन्छ नि अब त, होइन? अब जाउँ है त अगाडि। अब यति हेर्नुहोस् है, मसँग टाइम छैन तैपनि मैले गर्न सक्ने रहेछ, मसँग पैसा छैन तैपनि मैले गर्न सक्ने रहेछ, होइन। मसँग के छ त, मसँग आइरहेको पैसाले मेरो केही त्यसलाई असर हुँदैन। अब जाउँ, ल हेर्नुहोस्, तपाईँलाई कुनै पुँजीको उसै छैन, प्रतिबद्धै छैन, होइन। यसमा लाखौँ के अरे लगानी गर्नुपर्छ भन्ने छैन, बुझ्नुभयो नि।
छैन।
अनि आफ्नो समय आफैले छान्ने हो। तपाईँ 10 बजी गरे नि, 20 बजी गरे नि, होइन, तपाईँको हिसाबले गर्नु मिल्छ, होइन। अनि त्यसमा तपाईँले कति टाइम गर्ने हो, फुल टाइम गर्ने हो कि आफ्नो लिमिटले गर्ने हो कि, त्यो तपाईँको स्व इच्छामा भर पर्छ। र तपाईँ के आफ्नो मालिक आफै बन्न चाहनुहुन्छ त, त्यो अवसर यसले दिन्छ, त्यो खालको अवसर है। अब हेर्नुहोस्, त्यो के त भन्दाखेरि बिजनेस। हेर्नुहोस् है, तपाईँ बिजनेस भन्दै हुँदैन नि। अब बुझ्नुहोस् तपाईँले, तपाईँको कन्सेप्ट बिजनेस कन्सेप्ट रहेछ, होइन, तपाईँले राम्रोसँग बुझ्नुहुन्छ यसमा। अब मान्छेले चाहिँ तपाईँको चाहिँ पैसा कमाउने हो भने बिजनेसै गर्नुपर्छ कि व्यापार। व्यापारमा तपाईँको हेर्नुहोस्, संसारमा सबैभन्दा चाहिँ ठुलो उद्योग भनेको चाहिँ वितरण के। एउटा कम्पनीले बनाउँछ अनि त्यसपछि।